र एउटा कुरा मलाई अलिकति भन्नु के मन लाग्यो भन्दाखेरि आज होइन एउटा जनगोष्ठीको हाम्रो एउटा सरमधन्य व्यक्तिले आएर एउटा कुरा गरे, फट्टै मैले वक्तव्य सकि नै हालेको थियो, तर पनि एउटा अनुभव हो र हाम्रो नाट्यकार कलाकार सबै होइन, हामीले सिके श्रेष्ठ सरसँग पनि मैले सल्लाह गर्यो, किनभने हामी कुनै राजनीतिक दलबाट आएको व्यक्ति होइनौँ, हामीमा एउटा सेन्टिमेन्ट छ। जतिखेर कुरा राभा डाँगरले भनिहाल्नुभयो त्यो कुरालाई हामीले केस पनि गरिहाल्यौँ। त्यतिखेर हामीले सोध्यौँ, यतिकै पनि हाम्रो डकुमेन्ट्रीको बातचित चलिरहेको थियो, एस्टिमेट एमाउन्ट कति लाग्छ त्यो हामीलाई थाहा छ। र योचोटि तपाईँहरूले गुरुङ समाजले र विशेष गरी आक्सु र गोर्खा सम्मेलनले यदि ग्रिन सिग्नल दिए भने हामी आसामको यस भूमिमा इतिहासमा पहिलो पटक भारतभरको गोर्खाहरूमा अहिलेसम्ममा त्यो काम भएको छैन जुन चाहिँ काम तपाईँहरूको सहयोगमा हामी गर्नु खोजिरहेको छु। जुन चाहिँ बाबु डम्बर सिंह गुरुङजीको नाममा एउटा डकुमेन्ट्री हामी मुभी बनाउने क्षेत्रमा मैले सदियौँ भारतको इतिहासमा अहिलेसम्म कुनै राज्यमा किन डम्बर सिंह गुरुङज्यूको डकुमेन्ट्री बनेको छैन। सायद यो बन्यो भने हाम्रो आसाम सधैँ नै आज जस्तो अगाडि भने जस्तो यो अगाडिको नेतृत्व दार्जिलिङ र सिक्किमपट्टि हामी धाउँदै थिए, अहिलेको नेतृत्व आज आसामपट्टि धाउँदैछन् भन्ने कुरामा, त्यो कुरामा नगएर हामी एउटा जुन चाहिँ महान मनीषीले हाम्रो यो दोहोरा जातीय सङ्गठनको जन्म दिनुभयो, त्यो सङ्गठनलाई र समाजलाई सचेतना ल्याउनु भयो, त्यो सम्मानलाई सम्मान जनाउँदै उहाँको नाममा एउटा डकुमेन्ट्री मुभी निश्चय बनाइ जाइन्छ। त्यसको लागि आज गुरुङ तमु सङ्घका नेतृत्ववर्गहरूसँग हामी बातचित गरेर एक डेढ वर्षभित्र हामी यो बनाउने हुन्छ, हुन्छ नि।